चिकन बनाउँदैछु है, मासु पकाउँदै गरेको छु म चाहिँ हैन। यसलाई चाहिँ अब मजाले फ्राई गर्ने तार्ने, त्यहाँदेखि अनि स्पेसल बनाउनु पर्ने छ आज। यस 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 मासु बनाउँदैछु है। Welcome welcome मेरो साथीहरू सबैजनालाई स्वागत छ मेरो लाइभ स्ट्रिममा। यहाँहरूलाई धेरै धेरै धन्यवाद, धेरै माया दिनुभएको छ र आउँदो दिनहरूमा पनि यसरी नै मलाई सधैँ झैँ माया गरेर सपोर्ट गरिदिनु होला। र साथीहरूको लागि म पनि सकेसम्म चाहिँ सपोर्ट गर्नेछु, कोसिस गर्नेछु। अब होइन टाइम मिलेसम्म, हुन त मेरो टाइम भनेको यस्तै छुट्टीको दिन मात्रै हो, छुट्टीको दिन मात्रै मिल्छ, त्यही भएर आज चाहिँ छुट्टी नै गरेर बसेको थिएँ म। म चाहिँ अब यसरी बनाउँदैछु। यो मासुलाई चाहिँ एकदम यसरी फ्राई गरेर म चाहिँ अनि त्यहाँदेखि यहाँ रायो साग पनि ल्याउनु भएको छ, अनि रायो साग चट्ट लगाएर पकाउने हो होइन। हेर्दै जाउँ है त्यहाँ साथीहरू कस्तो हुन्छ मासु चाहिँ होइन। बनिनु चाहिँ बनिन्छ, अब कस्तो बनिन्छ हेरौँ, भरे हेर्दै जाउँ। बनिनु चाहिँ बनिन्छ होइन साथीहरू। आजको दिन छुट्टीको दिन हो, फ्राइडे, त्यही भएर बनिँदैछ बनिँदैछ है, बनिन्छ एकदमसँगले बनिँदैछ। रायो साग पनि छ यहाँ चाहिँ होइन। यसलाई चाहिँ आज पकाउने हो मासुसँग।
भोलि भोलि आएको हुन्छ है त।
ल बनिँदैछ है साथीहरू। ल म यो चाहिँ कस्तो गर्ने भने धेरै फ्राई नगर्ने क्या, हाफ बोइल मात्रै गर्ने, अनि साग लगाएर फेरि एकखेप पकाउने हो क्या। यो धेरै रातो बनाएर खर्याउँदाखेरि पनि चाम्रो चाम्रो हुन्छ क्या, त्यही भएर अलिक मलाई चाहिँ राम्रो लाग्दैन। हाफ बोइल गर्ने अनि कम्लो कम्लै हुन्छ, त्यही भएर यसरी बनाउने है त। ल मैले चाहिँ प्याज लगाएर फ्राई गर्दैछु है। प्याज लगाएर फ्राई गरेपछि अनि बेसार मैले अलिकति लगाएँ, बेसार लगाएर फेरि चलाएँ। अनि साथीहरू म चाहिँ यसरी बनाउँदैछु होइन। आज चाहिँ अब सधैँ पनि बनाइरहेको, तै पनि अब के गर्ने, अरू भिडियो बनाउन सकिँदैन, यस्तै भिडियोहरू यसो धेरै थोरै जसो भए पनि बनाएर चाहिँ साथीहरूसम्म पुर्याउने कोसिसमा छु। साथीहरूले माया गरिदिनुहुन्छ, सबैजनालाई thank you so much. हेर्नुहोस् त, अनि म चाहिँ अब यसमा चाहिँ साग लगाइदिनु पर्यो। कस्तो ठोकियो। अब चाहिँ म साग लगाउँछु यहाँ, कस्तो हुँदो रहेछ। साग लगाएर चट्टसँगले यो चाहिँ रायोको साग, रायो साग, रायो साग है। रायो साग चाहिँ सर्लक्क मिसाएर चाहिँ पकाउने हो। कहिलेकाहीँ यसो हरियो परियो पनि सब्जी हुनुपर्छ।
के सब्जी बनाएको?
एकछिन अनि मैले यसरी चलाएँ होइन, अब झऱ्यो त हौ साथीहरू। मेरो घरमा चाहिँ यहाँ छैन, मेरो घरमा चाहिँ किचन छैन, किचन। म चाहिँ यहाँ बाथरुममा बनाउँदैछु। हाम्रो चाहिँ खासमा चाहिँ खाना सब्जी सबै रेडिमेड आउँछ क्या उतैबाट। अनि त्यहाँदेखि कहिलेकाहीँ यसरी बनाएर खानु मन लाग्छ। अनि ल अब म ढक्कनले सट्ट छोपिदिएँ होइन। ल है साथीहरू, यस्तो बन्यो है। अब चाहिँ साग भनेको सागै हो क्या। साग यस्तो बन्यो साथीहरू। भिटामिन खानुपर्छ, भिटामिन कहिलेकाहीँ। र भन्छन् क्या अरे मान्छेले बेलुका चाहिँ खासमा सागको सब्जी चाहिँ नखानु अरे भन्छ क्या अरे। अब यहाँ हामीलाई कहाँको बेलुका कहाँको दिनो, जतिखेर अब भेटिन्छ त्यतिखेर बजाइदिने हो क्या अरे साग चाहिँ होइन। साग अब यसरी बनाएर खाने हो। अनि अब यहाँ सट्टसँगले टमाटर पनि आएको छ, टमाटर यति काट्नु भएको छ, यति टमाटर सर्लक्क अब यहाँ लगाइदिने हो। लगाइदिएँ है मैले, टमाटर लगाइदिएँ है, टमाटर लगाइदिएँ। अब टमाटर लाएर फेरि सर्लक्क ल टमाटर लगाइएँ होइन, टमाटर लाएर अब ल साथीहरू, मेरो सब्जी चाहिँ आज यस्तो भयो होइन। ए मेरो सब्जी चाहिँ आज यस्तो भयो है। बनियो नि यहाँको मसला चाहिँ नबिर्सेछ। अब यो लाउनु सब्जी यस्तो बनियो होइन। यस्तो मसलाहरू कुटेर राखिदिनु भएको रहेछ। कट्टै बिर्सेछ बिर्सिनु पनि यो मसलाहरू अब लाउँदा कस्तो हुने रे?
खाना ल्याउनु
हजुर
खाना आज ल्याउनु परेन।
परेन नि कतै खाना खानु।
एउटा।
ल साथीहरू, मैले चाहिँ अब यस्तो बनाउन सफल भएँ आजको सब्जी। ल धन्यवाद सबैजनालाई, मेरो भिडियो हेरिदिनु हुनेछ, हेर्नु भएको छ। Thank you so much सबैजनालाई, thank you so much साथीहरू। र यस्तै यस्तै भिडियो फेरि पनि आउनेछ, सधैँ माया गरिदिनु होला साथीहरू। अहिलेसम्म जति माया गरिदिनु भएको छ, अझै मलाई धेरै माया थाहा छ साथीहरू तपाईँहरूको। र म पनि सकेसम्म हजुरहरूलाई यो साथ र माया सपोर्ट गर्ने नै छु। यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, ल बाई बाई साथीहरू, thank you, bye bye bye. हस् त, ल बाई।